ए पासाजी, हामी तरकारी भनेको छैन, हामी सरकारी कुरा गरिरहेछौँ।
सरकारी भनेको मेरो यो कान पनि के भएको के भएको भने 5-6 दिन भइसक्यो, कानै यस्तो मात्रै सुन्छु भने कति हाँस्ने।
ए पासाजी, के बाँच्छ पुरै आउने बेला पनि यो बुढेसकाल उमेरमा पुरै राजामती कुमती भन्ने गानामा नाच्दै आउनुपर्छ। त्यो भएको हड्डी सड्डी भाँचियो भने कसले बनाइदिन्छ?
मेरो घर बागमती हो नि, भएको के?
के भन्ने भएको के भन्ने? अब मेरो छोरो पढ्न नपाएर बिग्रियो, उसको छोरो पढ्न पाएर बिग्रियो।
हाम्रो छोरो धेरै पढेर बिग्रिहाल्यो,
बस बस पासी बस बसेर गफ गर।
एउटाको छोरो पढ्न नपाएर टेन्सन, अर्काको छोरो पढ्न पाएर टेन्सन। मैले आनन्द कतिको हाँस्ने।
तिमीलाई चाहिँ के को आनन्द लाग्यो?
मलाई त धेरै आनन्द छ, न छोरा पढाउनु पर्छ न बुढी पढाउनु पर्छ।
बिहे गरेका छैनौँ त कसरी पढाउनु पर्छ तिमी?
त्यही त हो नि।
4 वर्ष। ए बा,
कति हाँस्ने
ए पासाजी, पहिला त बात त कुरा सुन पहिला।
भएको के?
भएको के भन्छ ए बताइदेऊ।
भएको के भन्नु न, मेरो छोराले राम्रो स्कुलमा पढ्न पाएन भनेर झगडा गरेर निस्केर हिँड्यो। अब उसको छोरालाई राम्रो स्कुलमा पढ्न पठाएको नि पढ्दै नपढिकन फेसबुक के के चलाएर
बाहिर पुरै सेल्फी फाइभ नाइस म्युजिक वायाले गुटु गुटु नाइ बाहिर भागिहाल्यो हजुर हाम्रो छोरो।
White black, second black, I like second black, third black.
यो चाहिँ के भाषा हजुर?
यो नेवारी भाषा।
नेवारी भाषा। अरे हेर्नुहोस् पासाजी, हामी बहुत दुःख पाए हजुर।
मान्छेलाई कति चिन्ता छ, तिमीहरू भने मेरै चिन्तामा रमाइलो गर।
अरे पासे हामी पनि चिन्तामा कहाँ रमाइलो गरेछ हजुर, हाम्रो पनि त आँसु झरिहाल्छ, कहिले कहिले सिगान पनि झर्छ छातीबाट। Not mind okay कि त्यो बात के छ? अरे नरोइहाल्नुहोस् न पासाजी, बताउनुहोस् त हाम्रो यस्तो समस्या भयो हजुर। गाउँमा ठुलो खालको शिक्षा भएन हजुर, विद्यालय राम्रो भएन हजुर। त्यो पुरै जाडोले पढ्ने बेलामा विद्यार्थीहरू थर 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 गरेर पढ्नु पर्यो हजुर।
हो नि, भएको एउटा स्कुल पनि बर्खामा पानी परेपछि टिन बजेर पढ्न सकिँदैन, जाडो महिनामा झ्यालढोकाबाट हावा छिरेर पढ्न सकिँदैन। अब छोराछोरीलाई कसरी पढाउनु, त्यो चिन्ता छ
ए हजुर, अरे त्यो बर्खा लाग्योलाई त पुरै एउटा डुङ्गा चाहिन्छ हजुर, पुरै डुङ्गा बोटिङ गर्दै हजुर स्कुलमा पढ्न जानुपर्छ।
ए भन्नु खोजेको यो भयो होइन, मैले बल्ल बुझेर ल्याएँ।
त्यही भयो।
के सरकारी स्कुल भनेर हेपेको? त्यसलाई त्यो सरकारी स्कुल भनेर हेपेको, त्यही सरकारी स्कुलबाट पढेर ठुलो भेर ल्याएर त्यहाँ डाक्टर बनिसके, त्यही स्कुलमा पढेर इन्जिनियर भइसक्यो, त्यही स्कुलमा पढेर पहेँला परेको प्लेन चढेर गइसक्यो। त्यो स्कुललाई हेपेको?
अरे हामी हेप्न कहाँ खोजेको हजुर, हाम्रो गाउँमा राम्रो खालको स्कुल भएन पो हामी भनेछौँ।
हो, त्यही हो नि पार्सी, कहाँ हेपेको कहाँ छ?
मैले अस्ति मिटिङमा गएको थिएँ है, मिटिङमा बस्यो, बसेर बिचमा बसेको त कस्तो।